म अलिकति कुण्डलीमा भएका कस्ता खालका दोषहरूको निवारणको लागि कुल देवताको उपासना जरुरी हुन्छ, यो विषयलाई जोड्ने प्रयास गर्छु र त्यो पछाडि मात्र तपाईँको फोन कललाई म रिसिभ गर्नेछु। बृहस्पति कुण्डलीमा बिग्रिएको छ, निचो भएर बसेको छ, छैटौँ, आठौँ र द्वादश स्थानमा बृहस्पति बसेको छ अथवा केतुसँग बसेको छ, राहुसँग बसेको छ भने त्यस्तो अवस्थामा बृहस्पति कमजोर भएको भन्न सक्छौँ। र वक्र छ, अस्त छ भने पनि बृहस्पति कमजोर छ भन्न सकिन्छ। यदि केन्द्रको मालिक बृहस्पति भएर नराम्रो ठाउँमा बसेको छ, बिग्रिएर बसेको छ भने त्यस्तो अवस्थामा बृहस्पतिको अझ बढी दोष लाग्छ। जस्तो केन्द्राधिपत्य दोष छ भने पनि बृहस्पतिले काम गर्न सक्दैन। जस्तो चतुर्थ स्थानको मालिक, सेभेन्थ हाउसको मालिक, सेभेन्थ हाउसको मालिक र द्वादश स्थानको के अरे दशम स्थानको मालिक बृहस्पति छ र कुनै केन्द्रमा बसेको छ भने त्यस्तो बृहस्पति केन्द्राधिपत्य दोष लाग्छ। बृहस्पति राम्रो हुँदा, उच्च हुँदा पनि कहिलेकाहीँ केन्द्राधिपत्य दोष लागेर बृहस्पतिले काम गर्न नसकेको अवस्था हामी कुण्डली हेरेर पत्ता लगाउन सक्छौँ। त्यस्तो अवस्थामा बृहस्पतिलाई कन्ट्रोल गर्नको लागि कुल देवताको उपासना गर्नु अत्यन्तै जरुरी छ। यो कुल देवताको उपासना गर्दाखेरि हामीले कुलको थान घरमै छ, नजिक छ भने त प्रत्येक दिन बिहान बिहान नमस्कार गरेर हिँड्दा पनि त्यसको फल प्राप्त हुन्छ। अथवा वर्ष वर्षमा अथवा कति कति टाइममा तपाईँ कुल पूजा हुन्छ, त्यो कुल पूजामा सब एकदमै राम्रो तरिकाले समावेश हुँदा राम्रो हुन्छ। केही न केही चिजहरू तपाईँले त्यहाँ चढाउँदा, डोनेसन गर्दा एकदम राम्रो हुन्छ आफ्नो कुल देवताको नाममा, त्यो पनि तपाईँको लागि राम्रो भयो। सकेसम्म पहेँलो घन्टी तपाईँले त्यहाँ चढाउनु भयो, डोनेसन गर्नुभयो भने त्यसबाट सकारात्मक फल तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जस्तो अर्को कुरा छ, तपाईँ कुल देवताको पहुँचबाट टाढा हुनुहुन्छ, तपाईँको पहुँचमा कुल देवता हुनुहुन्न, त्यस्तो अवस्थामा चाहिँ तपाईँले आफ्नै ठाउँमा आफू जहाँ बस्नुभएको छ त्यही ठाउँमा आफ्नो कुल देवतालाई प्रिय गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले के गर्नुपर्छ भने बिहिबारको बिहान नुहाइ धुवाइ गरेर आफ्नो पूजा गर्ने ठाउँमा तपाईँ बस्ने, ध्यान गर्ने, मेडिटेसन गर्ने एकछिन, र त्यहाँनिर तपाईँले एउटा पहेँलो कलश तपाईँले राख्नुपर्ने हुन्छ र पहेँलो कलशलाई पहेँलै कपडाले भेरेर तपाईँले त्यो कलशभित्र पानी भर्नुपर्ने हुन्छ र पानीमा एकपटक बेसार राख्ने, एकपटक चामल राख्ने र एउटा पहेँलो फुल त्यसभित्र राखेर पूर्वतिर फर्केर आफ्नो कुलदेवतालाई आह्वान गर्ने। कुलदेवता तपाईँ यहाँ आउनुहोस्, यहाँ बस्नुहोस्, म तपाईँको आह्वान गर्छु, मसँग तपाईँ कनेक्ट हुनुहोस्, मसँग नजिक हुनुहोस्, म तपाईँसँग कनेक्ट हुन चाहन्छु, तपाईँको आराधना गर्न चाहन्छु, तपाईँको पूजा गर्न चाहन्छु भनेर एकछिन प्रे गर्ने। 5 मिनट जति त्यो आह्वान गर्नुभयो र तपाईँले इमेजिन गर्नुभयो कि त्यहाँ कुलदेवताको वास भएको छ अथवा कुलदेवता त्यहाँ आएर बसेको तपाईँले अनुभव गर्नुभयो भने त्यस्तो अवस्थामा कुलदेवताको तपाईँसँगको सामिप्यता बढ्दै जान्छ। प्रत्येक दिन बिहान उठेर त्यो कलशमा तपाईँले पूजाको ठाउँमा त्यति गरिसकेपछि पूजाको ठाउँमा राख्ने, पूजाको साइडमा राख्ने, पूर्वतिर राख्ने, र प्रत्येक दिन बिहान नमस्कार गरेर एकछिन प्रे गरेर तपाईँ हिँड्नुभयो भने कुलदेवता तपाईँसँग बिस्तारै कनेक्ट हुन थाल्नुहुन्छ। अथवा कुल भनेकै तपाईँको वंशानुगत हेरिडिटी हो। पूर्व जन्ममा अथवा अहिलेको जन्ममा पनि आफ्ना पुर्खाहरूले तपाईँमा छोडेको एउटा चाहिँ हेरिडिटीको प्रभाव जुन भनिन्छ, साइन्सले त्यही भन्छ, हेरिडिटी भनेर भन्ने गर्छ, त्यसलाई चाहिँ हामीले कुलको कृपा भन्ने गर्छौँ। ज्योतिषशास्त्रको माध्यमबाट र धर्मशास्त्रको माध्यमबाट हेर्ने भने कुलको कृपा बिना पुत्रको सुख प्राप्त हुँदैन भनेर भन्ने गरेको छ। अर्थात् जिन ट्रान्सफर भएर भने छोरा जन्मन सक्ने सम्भावना पनि बिस्तारै घट्दै जान्छ र कुलदेवताले तपाईँलाई सपोर्ट गर्न छोडिदियो भने तपाईँको सन्तान बिस्तारै मासिँदै जान्छ। जस्तो अपुताली पर्ने भनिन्छ नि, कुण्डलीमा कुलदेवताको आराधना कम भएको कारणले अथवा कुलदेवताको कारक ग्रह बृहस्पति कमजोर भएको कारणले बच्चा अथवा छोराको सुख कम हुँदै गएको। हुन त पछिल्लो समयमा स्त्री पुरुष बराबर भन्ने चलन छ, तर पनि एउटा हाम्रो शरीरबाट निस्कने एउटा जेनेटिकल्ली प्रभाव जुन पर्छ एउटा छोरा मान्छेमा why chromosome हुन्छ, त्यो चाहिँ बिस्तारै डाउन हुँदै सकिँदै जान्छ भन्नुको अर्थ हो। एक्स मात्रै तपाईँको ट्रान्सफर हुन्छ तर वाइ चाहिँ तपाईँको सकिँदै जान्छ भन्ने यसले चाहिँ कुरा गराउँछ। जेनेटिक तपाईँको सकिन्छ भन्ने सङ्केत पनि यो कुण्डलीमा भएको बृहस्पतिको दोषले देखाउन सक्दछ। त्यसकारण बृहस्पति ग्रहलाई जसरी पनि पोजिटिभ बनाउनु जरुरी छ। साथमै यसलाई अझ बढी पोजिटिभ बनाउने अर्को तरिका छ। तपाईँ नजिकमा केराको रुख रोप्नु भएको छ भने प्रत्येक दिन बिहान अथवा स्पेसल्ली बिहिबारको बिहान मात्रै भए पनि केराको रुखमा तपाईँले पानी चढाउन थाल्नुभयो, जल चढाउनु भयो भने त्यसबाट पनि कुलदेवताको तपाईँलाई अझ सकारात्मक प्रभाव पर्न थाल्छ। बृहस्पति ग्रह पोजिटिभ हुन थाल्छ। बिहिबार बिहिबार येल्लो कपडा तपाईँले धारण गर्नुभयो, पहेँलो चिज तपाईँले ग्रहण गर्नुभयो भने त्यसबाट पनि तपाईँको कुल देवताको प्रभाव अझ बढ्दै जान सक्छ, जीवनमा चमत्कार यसले चाहिँ दिन सक्छ। एउटा बृहस्पति ग्रहलाई पोजिटिभ बनाउँदा अथवा पहेँलो कलशमा पानी राख्दा अथवा एउटा केराको बोटमा पानी राख्दाखेरि तपाईँको जीवनमा काया पलट आउन सक्छ। यो कुरालाई विशेष ख्याल गर्नुहोला।